र हेर्नुहोस् यहाँनिर है, कसरी चाहिँ अब विश्वको पर्यटकहरू चाहिँ सिद्राबोङ हेर्नु आउँछ। उहाँहरू चाहिँ ओरिजिनालिटी हेर्नु आउँछ है, त्यो सारेको चिजहरू हेर्नु आउँदैन उनीहरू चाहिँ।
त्यो के
पहिला यो चिज चाहिँ सारेर अरू जग्गा लग्यो भने चाहिँ कसरी आउँछ होला। हेर्नुहोस् यहाँनिर यो सबै,
यहाँ
यो चाहिँ हामीले धेरै कम्ती भएर जाँदैछ विश्वको पर्यटकहरू चाहिँ है। र यस्तो हाम्रो दार्जिलिङको चाहिँ एसेट हो, दार्जिलिङको मान्छेको एसेट हो यो चाहिँ। यो चाहिँ हामीलाई उहाँहरू चाहिँ हाम्रो अनुहार हेर्नुभन्दा पनि धेरै चाहिँ यस्तो पुरानो चिजहरू हेर्नु आउनु भएको है। यहाँ हेर्नुहोस्,
सिकेर जान्छ, मोमो बनाउनु सिकेर नेदरल्यान्डको यो केटा 15 दिन बसेर सिकेर पनि गयो कि।
निदरल्यान्डको है।
यो चाहिँ जर्मनी हो, 75 इयर्सको, 64 इयर्स, यो जापानको। अनि यिनीहरू चाहिँ मलाई हेर्न होइन नि,
तपाईँले हेर्न आएको चाहिँ होइन है, सिद्राबोङ हेर्न आएको नि त।
यो होइन इन्डियाको फौज मलाई सर्च गरेर आएको, छोडी मलाई हेर्न आएको, मेरो लुते अनुहार हेर्न आएको। यो बङ्गलादेशको यो मान्छेले भिसा नपाएर यो मान्छेले इन्भेन्ट गरेको। यो मान्छे 8 वर्ष बादमा एउटा मास अफ वेटको एउटा टर्बाइन बनाएको रहेछ र त्यो कम्प्लिकेटेड हो कि यो कम्प्लिकेटेड, कुन इजी हो, कुन चाहिँमा कस्ट कम्ती पर्छ भनेर चाहिँ ऊ यो हेर्नु मात्रै भिसा नपाएर 1 वर्ष बादमा भिसा पाएर मेरोमा एक हप्ता बसेर उसले यो हेरेर गएको। 8 वर्षमा उसले नयाँ टर्बाइन इन्भेन्ट गर्यो मास अफ वेटमा। यो चाहिँ प्रेसरको भयो, उसले चाहिँ मास अफ वेटको एउटा चाहिँ टर्बाइन चाहिँ इन्भेन्ट गरेको रहेछ।
हजुर,
उसले सबै देखाएको थियो। यसरी हेर्न आउँछ। अन्त भन्नुहोस्,
ठिकै हो। यो चाहिँ जुन चाहिँ तपाईँले देख्नुहुँदैछ यो चाहिँ ब्रिटिस टाइमको ट्रान्सफर्मर हो र यसलाई चाहिँ अब यस्तो प्रकारले नेग्लेक्ट गरेर राखिएको छ है। यहाँ हेर्नुहोस्, यसलाई चाहिँ त्यही ठाउँमा जस्तो एज it is राखेर बरु त्यो नयाँलाई चाहिँ अलिकति अरू अन्य ठाउँमा बनाएको भए पनि हुन सक्थ्यो भन्नु हुँदैछ यहाँको वासीहरूले है, यहाँ गाउँवासीहरूले, विशेष गरी हाम्रो सानो भाइ दाजुले। र यो चाहिँ ब्रिटिस, यो चाहिँ हाम्रो टोटली ब्रिटिसले नै लिएर आएको है, ब्रिटिसकै हो। र हेर्नुहोस् एकदमै यो चाहिँ अब हाम्रो एसेट हो, यो पहाडको एसेट हो है। हाम्रो योसँग इतिहास जोडिएको छ, हाम्रो मानिसको इतिहास जोडिएको छ। र यो चाहिँ एकदमै अब जीर्ण अवस्थामा हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यसरी फ्याँकिरहेको छ, यहाँ फ्याँकेकै बराबर हो यो। यो त हामीले त बचाएर राख्नुपर्ने, हाम्रो इतिहास जोडेको छ यसमा त।
यो त हिस्टोरी हो,
हाम्रो यो मसिनसँग त हाम्रो सम्बन्ध छ नि है, एउटा इमोसन जोडेको छ, हाम्रो पूर्वजहरूले बोकेर लिएर आएको, यो घिसारेर बोकेर लिएर आएको सामान र आज यस्तो स्थितिमा छ है।
यसलाई सोपिस बनाएर राख्नु हाम्रै पूर्वजहरूले लिएर आयो, घिसार्दै लिएर आयो। बाटो चाहिँ यस्तो छ कि यो बलसको चाहिँ कसरी यहाँसँग हिस्टोरी जोडिएको छ भन्दाखेरि चाहिँ यहाँको जुन चाहिँ तिन चारवटा मेसिन माथि चाहिँ एउटा एक नम्बर यो तिनवटा हो। चारवटा मेसिन जब चलेपछि यो पानी चाहिँ त्यो मेसिनबाट मुनिबाट टाइल ड्रेस भन्छ, त्यसको मुनिबाट भएर चाहिँ तल एउटा ब्रिज छ, त्यो एउटा 2.5 फिट बाई 2.5 फिटको च्यादर टिनको ज्याइ सिटको चाहिँ नाली लगेको।
तिनवटा चारवटा। हजुर,
यहाँबाट सिधै एक साइडबाट च्यानल, एक साइडबाट चाहिँ मान्छे हिँड्दै थियो। यहाँबाट सिधा गयो भने चाहिँ तपाईँको तल सिँढी सिँढी अपडाउन पनि थियो, तर सिधै यहाँबाट गयो भने चाहिँ ठिक्कै त्यो बलवतको ठिक माथिपट्टि चाहिँ एउटा फोर वे ट्याङ्क छ।
ए हजुर हजुर,
यो पानी चाहिँ त्यहाँ स्टोर हुन्छ।
ए त्यो ट्याङ्कमा,
मेजर पानी चाहिँ यहाँबाट जाने।
ए
सोमको त सानो पानी त हो, सानो टिन थियो, तर मेजर पानी यहाँ गएर चाहिँ तलको पावर अहिले कुनामा छ नि, त्यो पानी, त्यो यो पानीले चाहिँ त्यो पावर चल्छ।
हजुर हजुर, पावर चल्थ्यो। ए
यहाँबाट त्यहाँको स्टाफहरू यहाँ आउँछ
त्यहाँको पावर चाहिँ अहिले के वर्किङमा छ कि
गएर चाहिँ हेर्नुहोस्।
कन्डिसन खराब छ है, जानु सक्छ यहाँबाट अहिले हामी?
यो चाहिँ के हो, त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ सेन्टिमेन्ट जोडियो होइन।
हजुर,
1986को जुन चाहिँ भीषण आन्दोलन थियो, यसले शिक्षा दीक्षा लालन पालन सम्पूर्ण हाम्रो गाउँकोहरूलाई दिएको। अनि यसलाई भित्काउने जुक्ति त गरेको अपोजिसन त्यति बेला सिपिएम थियो, सिपिएम र जेएनएलको त हो घमासान भएको।
घमासान
त्यो यसलाई धेरै नै तोपहरू हाने विभिन्न कुराहरू तर हाम्रो यहाँ हामी लगायत हाम्रो सिनियर दाजुहरू जति पनि थियो उनीहरूले चाहिँ एउटा बचाउनुपर्छ, यसलाई त जोगाउनुपर्छ, यसलाई भत्काउनु दिनु हुँदैन। ज्यानको बाजी लगाएर 40 डेजको स्ट्राइकमा भाइले अब त्यति बेला याद थिएन, रासिन पानी पनि थिएन, पाल्कीको झोल खाएर यसलाई सुरक्षा गरेको।
हामीले जन्मेको थियौँ, हामीले सेभ गरेको।
सुरक्षा गरेर अहिले चाहिँ अब अलिकति अब यसको पछाडि हिस्टोरीमा हो भने त यसको प्रोटेक्सन गर्ने त हामी नै हो नि।
नमस्ते सबैजनालाई है। हाम्रो यस सामाजिक सञ्जाल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङ पहाडका कालिम्पोङ, तराई है सबै हाम्रो मानिसहरूलाई गोर्खे सलाम है। र आज चाहिँ हामी आई.जी.जे.एफ का टिम है, ब्लुमफिल्ड डिस्ट्रिक्ट समष्टिका है युवाहरू अनि फेड्रिक अनि सिद्राबुङका युवाहरू है यहाँ सबैजना भेला हुनुभएको छ है। यहाँ पुष्कर दाजुहरू, यहाँ सञ्जोग दाजुहरू सबैजना भेला हुनुभएको छ। र हामी आजको यहाँ आउनुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि हाम्रो एकदमै दुःख लाग्दो कुरा हो यो चाहिँ है। र हामी पहिला पनि हामी जब यो 2022मा जीटीए को चुनाव भएको थियो त्यस समय पनि हामीले त्योभन्दा अगाडि पनि हामीले आएर यो विषय लिएर धेरै प्रोजेक्टहरू लिएर हामीले सोचेका थियौँ है, हाम्रो भिजन थियो। तर आज यो ठाउँको स्थिति देख्दाखेरि चाहिँ यति दुःख लागेर आयो है। अस्ति हामीले सामाजिक सञ्जालमा यहाँको मानिसहरूले हाल्नु भएको थियो, त्यो देखेर आज हामी के चाहिँ रहेछ अझै ग्राउन्ड रियालिटी बुझ्नु चाहिँ हामी यहाँ आएको थियौँ। र आउँदा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ यहाँको जति पनि पुरानो सामानहरू छ जुन चाहिँ ब्रिटिस पिरियडको है, ब्रिटिसकालीनको उहाँहरूले इङ्ल्यान्डबाट ल्याएको, लन्डनबाट ल्याएको सामानहरू चाहिँ आज यहाँबाट चाहिँ सारेर अर्को ठाउँमा राखिने हामीले देख्यौँ है। र यहाँको समाजको, यहाँको मानिसहरूको, यहाँ छेउछेउको जस्तै फेड्रिकहरूको मानिसहरूको भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ, सिद्राबुङको मानिसको भनाइ चाहिँ के छ भन्दाखेरि जुन पनि सामान छ, जुन पनि ब्रिटिस टाइमको सामान छ, यो एउटा हेरिटेज हो है, योसँग चाहिँ हाम्रो सम्बन्ध जोडिएको छ, हाम्रो इतिहास जोडिएको छ। त्यो अलिकति पनि सारेर अर्को ठाउँ लानु भनेको चाहिँ हाम्रो इतिहास मेटिएको एउटा अनुभव उहाँहरूलाई अनुभव भइरहेको छ है, इतिहास मेटिएको अनुभव भइरहेको छ। र हामी चाहिँ डब्लुबिएससिडिसिएललाई चाहिँ आज चाहिँ यहाँबाट फिल्डबाट नै एउटा अनुरोध गर्न चाहन्छु कि उहाँहरूले चाहिँ यो कार्य चाहिँ नगरिदिया जाओस् र जति पनि पुरानो सामानहरू छ त्यसलाई एज it is फेरि रिअसेम्बल गरेर चाहिँ राखिदिया जाओस्, ताकि जति पनि पर्यटकहरू, विश्वको पर्यटकहरू तपाईँहरूलाई हामी यहाँ देखाउनेछौँ है, जति पनि यहाँ आउनुहुन्छ सिद्राबुङ हेर्नु, उहाँहरू यहाँको सानो भाइ दाजुको अनुहार हेर्नु आउनु भएको होइन, यहाँ हाम्रो अनुहार हेर्नु आउनु भएको होइन। विशेष गरी यहाँको मानिसहरूले र हाम्रो उहाँहरू विश्वको पर्यटकहरू चाहिँ कसरी चाहिँ यहाँनिर चाहिँ त्यस समयमा चाहिँ एसियामा चाहिँ सबैभन्दा प्रथम हाइडल प्रोजेक्ट चाहिँ कसरी बनाएछ भनेर हेर्नु चाहिँ विश्वबाट आउँछ यहाँनिर है। एउटा कुरो बुझ्नुहोस्, यो एसियाको सबैभन्दा पहिलो हाइडल प्रोजेक्ट हो, इन्डियाको सबैभन्दा पहिलो, एसियाको पनि सबैभन्दा पहिलो। र यसलाई चाहिँ आज चाहिँ हामीले संरक्षण गरेर चाहिँ ठुलो बनाउनु पर्ने हो। यो आज हामी यस्तो स्थितिमा आइपुग्यौँ कि हाम्रो गहना भनौँ न, हाम्रो मकुटहरू पनि हामीले बेच्ने, यहाँ दार्जिलिङ बेचेर सक्यो है, कमान बेच्ने तर्खरमा छ र हाम्रो जति पनि यस्तो हेरिटेजहरू छ त्यो पनि अहिले बेच्ने तर्खरमा है हाम्रा कतिपय नेतृत्वहरू हामी देख्दैछौँ। र हामी यहाँबाट नम्र निवेदन गर्न चाहन्छौँ डब्लुबिएससिडिसिएलका जति पनि कर्मचारी हुनुहुन्छ, बोर्ड मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई एज it is जस्तो पुरानो स्टाइलमा थियो, जुन चाहिँ पुरानो ठाउँमा थियो त्यहीँ राखिदियोस् भन्ने चाहिँ हामी निवेदन गर्न चाहन्छु। र हामी चाँडै यो जति पनि काम भइरहेछ त्यो विषय लिएर हामी डब्लुबिएससिडिसिएलकोमा जानेछौँ है, उहाँहरूसँग चर्चा गर्नेछौँ। उहाँहरूसँग पनि हामी पहिला राम्रोसँगले बात विवाद गरेर चाहिँ कसरी चाहिँ हामी यसलाई संरक्षण गरेर अझै राम्रोसँगले यसलाई हामी विश्वमा देखाउन सक्ने है, यसलाई कसरी प्रमोट गर्नु सक्ने हामी त्यो विषयमा चर्चा गर्नेछौँ। र आज हामी सम्पूर्ण युवाहरूको तर्फबाट, आई.जी.जे.एफ को तर्फबाट हामी यही निवेदन गर्न चाहन्छौँ कि हामी हाम्रो ठाउँ हामीले नै बचाउँ भन्ने निवेदन गर्न चाहन्छौँ। धन्यवाद।